फकाउँथेछ गल्लाहरूले, तिमी यो के भैँसी पालन गर्छ, छोडिदेऊ, गोठ छोडिदेऊ, तिमी भैँसी पाल्यौ भने भैँसीको पालेर तिमी के यति घिउ पाउँछौ, पल्टन गयो भने घिउको त डल्लै डल्ला छेलिहाल्नु पाइन्छ, यो दुई चार माउ बाख्रा के पाल्छौ, तिमी भर्ती भयो भने त खसीको टाउको त चुल्डुङ्गर बराबर भनेर गल्लावालाहरूले यसरी फकाउँदैछ दोस्रो विश्वयुद्धसम्म। पहिला पहिला जबरजस्त भर्ती भयो, जस्तै लक्ष्मीमान गुरुङको मापदण्ड कहिले पुगेन, न छाती पुग्यो, न उचाइ पुग्यो, न तौल पुग्यो, तर भिसी पाए बर्मामा। उनलाई खुँदो लिनु जाँदा गल्लाले बाटैमा पक्रेर भर्ती गरेका मान्छे हुन्। अब त्यो मापदण्ड विपरीत भर्ती गर्न पाउँछ पाउँदैन होला, यो राज्यले बेलायतले पनि लान पाउँथ्यो कि पाउँदैन होला, यो पनि प्रश्नै छ। तपाईँहरू योगेशजी हुनुहुन्छ, यहाँ बसन्त बस्नेतजी आउनु भएको छ, त्यसै गरेर उपेन्द्रजी हुनुहुन्छ, थुप्रो राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ, राजन मुकारुङज्यू हुनुहुन्छ, सबै बौद्धिक वर्गलाई यो एउटा फेरि अर्को पनि ठुलो प्रश्न चाहिँ छँदैछ। पहिला बाध्यताले भर्ती भए, बाध्यता समेत एउटा संस्कारमा परिणत भयो, संस्कारमा परिणत हुँदाहुँदै वैदेशिक रोजगार बन्यो, वैदेशिक रोजगार बनेपछि त अहिले सबैभन्दा राम्रो वैदेशिक रोजगार जहाँ जीवनको बिमा छ। जसमाङ राईहरू भर्ती भएर पेन्सन नपाउँदाको पीडा नै 100 वर्षमा बिते, पेन्सन पाएन, च्यारिटी पाए। त्यहाँदेखि यति जोड्दा हरिबहादुर बुढा मगरहरूले जहाँ दुईटा खुट्टा गुमाए तर उनीहरू अहिले पनि प्राउड फिल गर्छन्। यो भित्रको ग्याप कति छ गोर्खा भर्तीको? यस्ता चिजहरू नै अलिअलि मेरो क्षमताले भ्याएसम्म कथाहरूमा जोड्ने प्रयत्न मात्रै गरेको मैले। अघि कैलाश राईज्यूले भन्नुभयो जस्तो सायद यसलाई लाउरेका परिवारले पनि जोड्नुपर्छ कि, फेरि अरू लाउरेहरूले पनि जोड्नुपर्छ कि, त्यति मात्रै होइन, सबै नेपालीले लेखकहरूले जोडिदिनुपर्छ कि भन्ने चाहिँ लाग्छ। अब म त्यति धेरै बोल्दिनँ, एउटा छोटो राख्छु, त्यसपछि म बिदा माग्छु तपाईँहरूसँग। इन्सर्जेन्सी वार, इन्सर्जेन्सी र वारमा के फरक, सिभिल वार र वारमा के फरक? मेरो क्षमताले भ्याएसम्म मैले अध्ययन गरे अनुसारमा चाहिँ फरक छ। इन्सर्जेन्सी अथवा सिभिल वार भनेको कुनै पनि सिद्धान्तको वरिपरि रहेर, कुनै पनि सिद्धान्तको नजिक रहेर आफैले तिरेको करबाट पालिएका सेना प्रहरीसँग हतियार उठाएर राज्य सत्तामा आफ्नो पुग्ने बाटो होला सायद इन्सर्जेन्सी। सिभिल वार भनेको मैले बुझेको होला, सायद गलत व्याख्या पनि हुनसक्छ, मेरो क्षमताभन्दा फरक छ भने। कसैले गलत बोल्यो भन्यो भने म त्यसलाई फेरि हातै जोडेर स्वीकार्ने छु। तर युद्ध भनेको सार्वभौम सम्पन्न राष्ट्रको लागि, सुरक्षाको लागि या आफ्नो सार्वभौम सम्पन्न राष्ट्रलाई अझै फराकिलो सिमानामा लानको लागि अर्को देशको सेनासँग लडिनु चाहिँ युद्ध होला, मलाई चाहिँ त्यस्तो लाग्छ। इन्सर्जेन्सी र युद्ध सिभिल वारमा त्यो चाहिँ फरक हो कि भन्ने लाग्छ, मेरो क्षमताले त्यो भन्छ।